हेलो साथीहरू, नमस्ते। के छ, सन्चै आरामै हुनुहुन्छ होला? के गर्दै हुनुहुन्छ, कहाँ हुनुहुन्छ? सबैजना सन्चै आरामै हुनुहुन्छ भन्ने एकदम आशा छ। र आज धेरै टाइम पछाडि म एउटा हजुर समक्ष फेरि आइसकेको छु। करिब करिब वर्षपछि फेरि मेरो च्यानलले कन्टिन्यू गर्दैछु र विशेष कारणवश र विशेष कार्यव्यस्तताको कारणले गर्दा कन्टिन्यू गर्न नसकेको हुँदा फेरि आज म आफ्नै जन्मथलोमा आइपुगेको हुँदा विशेष गरी तिजको दिन र यसो रमाइलो गर्ने माहौलमा छौँ। र विशेष गरी अहिलेको एकदमै नव गायक हाम्रो एकजना दाई हुनुहुन्छ राजु बिसी, उहाँको गीत हेर्नुभयो होला, सिरिरी बतासा भन्ने गीत आएको छ। उहाँ मेरो दाई हुनुहुन्छ गाउँकै, उहाँ मेरो अङ्कल हुनुहुन्छ सबैजना। र हामी यतै डाँडातिर बसिरहेको छौँ, एकदम रमाइलो गरिरहेछौँ। अनि दाई, गीतको सफलता कस्तो छ त?
ठिकै छ भाइ, जे होस् पहिलो एउटा आफ्नो कोसिस थियो, त्यो कोसिसलाई धेरैजनाले माया गरिदिनु भएको छ, एकदमै खुसी लागिरहेछ। अझै यहाँभन्दा अझै आउने गीतहरूलाई अझै धेरै माया गरिदिनु हुनेछ यो आशा गर्छु म।
के भन्न चाहनुहुन्छ हजुरहरूको फ्यान दर्शकहरूलाई आउने दिनहरूमा तपाईँप्रति कस्तो आशाको दिलाउन चाहनुहुन्छ?
अब गीत सङ्गीत भनेको त एउटा कहिले गीत सङ्गीतले हँसाइदिन्छ, कहिले रुवाइदिन्छ। यो एउटा मानिसको जीवनलाई कहिले रमाइलो पारिदिने, कहिले रोदनमा ल्याउने त्यो चिज हो। र कुनै बेला पिरो व्यथा परेको बेला त्यसलाई पनि शान्त पारिदिने चिजले त्यो गीत सङ्गीत भनिन्छ जस्तो लाग्छ। गीत सङ्गीत असाध्यै मलाई पनि सानोदेखि मनपर्ने, त्यस कारणले गर्दा सधैँ गाउँघरमा हिँड्दा डोल्दा गाइन्थ्यो। त्यो रहरलाई मैले पुरा गर्ने कोसिस गरेको हुँ।
ल ठिक छ। अहिलेलाई भने दाइको एउटा त्यही आएको सिरिरी बतासा भर्खर मात्र नयाँ गीत आएको छ, सबैजनाले कुन च्यानलबाट आएको छ?
रमेस परियार युट्युबबाट आएको छ।
रमेस परियार युट्युब च्यानलबाट आएको छ। सबैजनाले गएर हेरिदिनु होला, सेयर गरिदिनु होला र उहाँलाई थप सफलताको लागि धेरै सहयोग गरिदिनु होला भन्न चाहन्छु। अहिले भने म उहाँसँग एउटा भर्खर आएको गीत सुन्न पनि चाहन्छु, सबैजनाले हेरिदिनु होला र सेयर पनि गरिदिनु होला है त।
ल धेरै धेरै धन्यवाद छ प्रिया भाइलाई। अब यो एउटा मौका संजोग यसरी आज जुर्यो, त्यसको लागि अत्यन्तै म पनि खुसी छु। हुन्छ, मैले अनि शान्तिश्री परियार दिदीको आवाजमा रहेको रमेस परियारको लय शब्दमा गाउने कोसिस गरेको थिएँ। त्यो गीत म गुनगुनाउन चाहन्छु थोरै एक टुक्का है। अलिकति मौसमको कारणले गर्दा रुगा लागिराखेको छ।
सँगै साथमा हामी पनि गाउनेछौँ पछि।
गायो मेरो मायाले गुनगानै, मायाले गुनगानै, साँच्चै माया लाहोरा धुना नै सिरिरी बतास। मायाले गुनगानै, साँच्चै माया लाहोरा धुना नै सिरिरी बतास। लाग्न थाल्यो अत्यासा माया कता छ, झल्कोले दिन रातै सता छ।
झल्कोले दिन रात सता छ, लाग्ने थाल्यो
लाग्न थाल्यो अत्यासा माया कता छ, झल्कोले दिन रातै सता छ।
झल्कोले दिन रात सता छ, झल्कोले दिन रात सता छ।
ए झल्कोले दिन रातै सता छ। धेरै धेरै धन्यवाद छ। अब मौसमको कारणले गर्दा अलिकति रुगा लागेको कारणले त्यति मिठो सुनिएन होला, नसुन्नु भएकोले पनि एकचोटि रमेस परियार युट्युबमा गएर सुनिदिनुहोस् अथवा असाध्यै माया गरिदिनुहोस्। तपाईँहरूको मायाको एकदमै आशामा छु म।
र दाइ कुनै थप यस पछाडि कुनै सिर्जना आउनेवाला छ कि के कस्तो छ?
तपाईँहरूले यस पछाडि लगत्तै अब यो तिज पछाडि दसैँको गीत आउँदैछ केही दिन पछाडि, यहाँहरूले त्यो पनि माया गरिदिनु हुनेछ भन्ने आशामा छौँ।
र सबैजनाले धेरै धेरै उहाँको गीत सुनेर सेयर गरेर सबै सामु पुऱ्याएर उहाँलाई सपोर्ट र मायाको उहाँलाई धेरै नै खाँचो छ। सबैजनाले सेयर गरिदिनु होला, माया गरिदिनु होला। र आज पनि संजोगवश उहाँसँग हामीसँग भेट हुने एउटा मौका जुरेको छ, हामी पनि भेट भयौँ र तिजको यो माहौल विशेष गरी र हामी पनि एकदमै धेरै खुसी छौँ र आफ्नै दाई र सबैजनाले हेरिदिनु होला। र कुनै गीत गाउन चाहनुहुन्छ त एउटा अझै सुन्न मन लाग्यो हजुरको यो आवाज सुन्दा।
हुन्छ, म यो एउटा पुरानो गीत असाध्यै मलाई मनपर्ने, एकदम यो अझै पुरानो गीत भनिसकेपछि मलाई एकदमै त्यो रहर लाग्ने हुन्छ, त्यस कारणले म एउटा पुरानो गीत गाउन चाहन्छु है। माया तिमीले के भन्थ्यौ हिजो, के भन्थ्यौ हिजो, रुँदा रुँदै शिरदेखि पाउ भिज्यो, डाली बसी न्याउली जुरायो।
भइगयो अब माया म लाउँदिन, पिरतीले धोको पुऱ्यायो। के भन्थ्यौ हिजो रुँदा रुँदै शिरदेखि पाउ भिज्यो, डाली बसी नाउली जुरायो। भइगयो अब माया म लाउँदिन, पिरतीले धोको पुऱ्यायो। भइगयो अब माया म लाउँदिन, पिरतीले धोको पुऱ्यायो, पिरतीले धोको पुऱ्यायो। धन्यवाद छ।
आहा, कस्तो मिठो गीत र सबैजनालाई उहाँ तपाईँहरूप्रतिको मायाको खाँचो छ, उहाँलाई सबैजनाले सहयोग गरिदिनु होला, सबैजनाले सेयर गरिदिनु होला र सबैजनाले सपोर्ट गरिदिनु होला। र म पनि उहाँको सपोर्टको भागीदार हुँ र खोजी खोजी हेर्नुहोला, मेरो युट्युब च्यानलमा आउँदैछ एसपी विनोद भ्लग युट्युब च्यानलमा सर्च गर्नुहोला र विनोद विश्वकर्मा फेसबुक पेजमा पनि आउनेछ, तपाईँहरूले हेरिदिनु होला र जति सक्दो सेयर गरिदिनु होला।
खोजी खोजी हेर्नु होला।
एकदमै मिठो गीत, एकदमै धेरै राम्रो। उहाँका केही सिर्जनाहरू बाँकी दिनमा आउँदैछन् र थप सुझाव सल्लाह जानकारी तथा प्रतिक्रियाको लागि हजुरहरू प्रति म आग्रह गर्न चाहन्छु, सुझाव सल्लाह प्रतिक्रिया जे छ दिनुहोला भन्न चाहन्छु। अहिले भने म दाइसँग र हामी सबैसँग यहाँबाट साँझको टाइम भइसकेको छ, हामी बिदा हुन चाहन्छौँ र सबैजनाले लाइक, सब्सक्राइब र सबैजनाले फलो पनि गरिदिनु होला र कमेन्टमा आफ्नो प्रतिक्रिया पनि जनाइदिनु होला भन्दै म पनि र अहिले भने यति नै।